नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दुर्गा परसाईको घरमा पुग्यो प्रहरी, कारण यस्तो छ। विपदका घटना 52 घटनामा 13 जनाको मृत्यु। तामाकोशी नदीमा फँसेका व्यक्तिको सकुशल उद्धार। कास्कीका दुध उत्पादन किसानलाई अनुदान। माने भन्ज्याङमा बस र भ्यान दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट ग्यास वितरण सुरु, सर्वसाधारण लाइनमा। बस पार्कमा गाडी पार्किङको विषयमा खुकुरी प्रहार, के कति क्षति भयो यसबारे सब जानकारी। अटो दुर्घटना हुँदा एकजनाको मृत्यु र बोलबम यात्रामा दुर्घटनामा परी मृत्यु भएका दम्पतिको दाह संस्कार, बालकको शव अस्पतालमा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 स्थित बस पार्कमा गाडी पार्किङको विषयमा विवाद हुँदा धारिलो हतियार प्रहारबाट 4 जना घाइते भएका छन्। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। शुक्रबार बिहान करिब 11:30 बजे बस पार्कमा मनहरी गाउँपालिका 1 मकरी बस्ने 31 वर्षीय लक्ष्मण बतुला र अन्य व्यक्तिहरूबीच गाडी पार्किङलाई लिएर भनाभन भएको थियो। सोही विवाद उग्र बन्दा धारिलो हतियार प्रहार हुँदा 4 जना घाइते भएका हुन्। घटनामा मकवानपुर मनहरी 6 का 27 वर्षीय जीवन गोले, चितवन राप्ती 1 मिलन टोलका 32 वर्षीय रामबहादुर पार्किङ, ओखलढुङ्गा सिंहदेवी 7 का 28 वर्षीय राइज आले मगर र चितवन राप्ती 4 डुडुवाका 28 वर्षीय जीवन तामाङ रहेको घाइते भएका छन्। घाइते मध्ये गोले र पार्किङको अवस्था मध्यम रहेको छ भने मगर र तामाङको अवस्था सामान्य रहेको छ। हेटौडामा प्राथमिक उपचारपछि घाइते 4 जनालाई थप उपचारको लागि चितवन पठाइएको छ। घटना लगत्तै अनुसन्धान तथा खोजतलास तीव्र पारेको प्रहरीले 3 जना शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा हेटौडा 12 पदमपोखरीका 33 वर्षीय सुनिल थिङ, हेटौडा 15 भारलेका 28 वर्षीय करण लामा र मनहरी 1 मकरीका 23 वर्षीय उज्जवल बतुला रहेका छन्। नियन्त्रणमा लिएका तिनजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय मकवानपुरमा राखिएको छ। घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी कार्य जारी रहेको छ। शङ्काका आधारमा जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिकाका अन्य व्यक्तिहरूबारे पनि अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, अछाममा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको मङ्गलसेन नगरपालिका 5 मा अटो दुर्घटना हुँदा त्यसमा सवार मङ्गलसेन नगरपालिका 3 लाछीमाना बस्ने अन्दाजी 48 वर्षीय निर्पे बोगटीको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका उनको जिल्ला अस्पताल मङ्गलसेनमा उपचारको क्रममा शनिबार 1 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। सुप प्र 01001 ह 6113 नम्बरको अटो अनियन्त्रित भई सडकमा पल्टिएको प्रहरीको अनुमान रहेको छ। प्रहरीले अटो र चालकलाई नियन्त्रणमा लिएको छ भने दुर्घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, नेपालमा मनसुनी विपद तथा अन्य प्राकृतिक प्रकोपका कारण पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक।
गरेको बुलेटिन अनुसार देशका 43 जिल्लामा 52वटा विपदका घटना भएका छन्। पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार ती घटनाहरूमा परी 43 जना घाइते भएका छन् भने 5वटा चौपायाको क्षति भएको छ। विपदका कारण देशभर 12 स्थानमा सडक आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ भने अनुमानित 6,47,000 रुपियाँ बराबरको भौतिक क्षति भएको छ। विपद प्रतिकार तथा उद्धारका लागि देशभर 261 जना प्रहरी जनशक्ति परिचालन गरिएको र 2 जनाको सकुशल उद्धार गरिएको प्राधिकरणले जनाएको छ। पहिरोका कारण मात्रै 10 जनाको ज्यान गएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहान 8:45 बजेसम्म कुल 414वटा वर्षा मापन केन्द्रहरूमध्ये 345वटा केन्द्रमा वर्षा मापन भएको छ, जसमा सबैभन्दा बढी वर्षा स्याङ्जाको पञ्चपुल केन्द्रमा 152.9 मिलिमिटर रेकर्ड भएको छ। 24 घण्टामा अधिकतम तापक्रम चितवनको रामपुरमा 38 डिग्री सेल्सियस र सबैभन्दा कम मुस्ताङको लेतेमा 20.6 डिग्री सेल्सियस मापन गरिएको छ। त्यस्तै न्यूनतम तापक्रम मोरङको विराटनगरमा 28.0 डिग्री सेल्सियस र मुस्ताङको थाकमापमा र मार्पामा 8.8 डिग्री सेल्सियस रेकर्ड भएको छ। चालु आर्थिक वर्ष 83 वैशाख 1 गतेदेखि साउन 29 गतेसम्मको अवधिमा देशभर कुल 4659वटा विपदका घटनाहरू भएका छन्। यी घटनाहरूमा परी हालसम्म 229 जनाको मृत्यु भएको छ भने 9 जना अझै बेपत्ता रहेका छन्। सोही अवधिमा 1463 जना घाइते भएका छन् भने कुल 5709 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। समीक्षा अवधिमा सबैभन्दा बढी मानवीय क्षति सर्पदंश र पहिरोका कारण भएको देखिएको छ। त्यस्तै दर्शकबिन, तामाकोशी नदीमा फँसेका एकजनाको सकुशल उद्धार गरिएको छ। दोलखाका 22 वर्षीय युवक शुक्रबार तामाकोशी नदीमा माछा मार्ने क्रममा नदीको बहाव बढेपछि फँसेका थिए। उनलाई नेपाली सेनाको टोलीले अन्य सुरक्षा निकायसँगको सहकार्यमा राति उद्धार गरेको हो। त्यस्तै दर्शकबिन, नुवाकोटको भाना भन्ज्याङमा बस र इबी भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी डिएसपी इकबाल हवारीका अनुसार शनिबार बिहान 8:45 बजे नुवाकोट शिवपुरी 7 थाना भन्ज्याङको टोखा छहरे सडक खण्डमा रोकिराखेको बस अचानक गुडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। प्रहरी काठमाडौँबाट दुर्पेश्वरतर्फ जाँदै गरेको बा पर 08001 ख 0052 नम्बरको बस सडक छेउमा रोकी चालक र यात्रुहरू खाजा खान गएका बेला आफै गुडेको थियो। सो बसले रोकिराखेको बा प्र 03 001 छ 1176 नम्बरको खाली इबी भ्यानलाई पनि ठक्कर दिएको थियो। दुवै गाडी सडकबाट 30-40 मिटर तल खसेका छन्। दुर्घटनामा बसमा रहेका 5 जना महिलामध्ये काभ्रे पलाञ्चोकको बनेपा 5 बस्ने वर्ष 54की कृष्णमाया प्रजापति डङ्गोल र रामेछाप ठाडादेवी 2 बस्ने वर्ष 65की उदयमाया खत्रीको मृत्यु भएको छ। बसमा रहेका लालबन्दी 9 घर भई हाल काठमाडौँ काँडाघारी बस्ने वर्ष 25की सुजाता पोखरेलको दाहिने हातमा चोट लागेको छ भने काभ्रेको बनेपा 10 बस्ने 42 वर्षीय शर्मिला श्रेष्ठको बायाँ हातमा चोट लागेको छ। दोलखाको मेलुङ 6 घर भई हाल काठमाडौँ काँडाघारी बस्ने वर्ष 60की ज्ञानु श्रेष्ठको टाउकोमा र ढाडमा चोट लागेको छ। घाइते तिनैजनाको ग्रिन सिटी अस्पताल काठमाडौँमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस रोकेर यात्रुहरू खाजा खान गएकाले बसमा सवार यात्रु सङ्ख्या यकिन नभएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी डिएसपी हवारीका अनुसार बस चालक काभ्रे 5 खाल 7 बस्ने वर्ष 45को सीताराम आचार्यलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्र, राष्ट्रियता, धर्म, साक्षी र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा परसाईको भक्तपुरको निकोसिरा स्थित घरमा प्रहरी पुगेको छ। लघुवित्त तथा सहकारी पीडितहरूको आन्दोलनमा परसाई सहभागी हुने सूचनाको आधारमा नेपाल प्रहरीको टोली परसाई निवास पुगेको हो। आन्दोलनमा सहभागी भएर परसाईले स्थिति भड्क्याउने सक्ने आकलन गरेर उनलाई घरमा नै रोक्नका लागि प्रहरी त्यहाँ पुगेको प्रहरी स्रोतको भनाइरहेको छ। अप्रिय स्थिति सिर्जना नहोस् भनेर प्रहरीले समाधानी उपाय अपनाएको हो, स्रोतले भन्यो। राष्ट्र, राष्ट्रियता, धर्म साक्षी र नागरिक बचाउँ महाअभियानको अगुवाईमा मधेसका विभिन्न जिल्लाबाट 23 दिन पैदल यात्रा गर्दै लघुवित्त तथा सहकारी पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरूले शुक्रबार राति राष्ट्रिय मानव अधिकार आयोगको सडकमा सुतेर धरना दिएका थिए। आफ्ना माग पूरा नभएसम्म र सरकारको तर्फबाट वार्ताका लागि कोही नआएसम्म आन्दोलन स्थलबाट नहट्ने अडान लिँदै उनीहरूले आयोगको गेट अगाडि सडकमा रात बिताएका थिए। उनीहरूले आफ्ना माग सम्बोधन गर्न सरकारसँग आग्रह गरिरहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।